दानको सम्बन्धमा, दानको महात्म्य सम्बन्धमा चर्चा गर्दै जो विवाह गर्न योग्य कन्यालाई अलङ्कृत गरेर ब्रह्मविधिबाट सुयोग्य वरलाई प्रदान गर्छन् त्यो सात पूर्व एवं सात अगाडि आउने पिँढी तथा आफ्ना कुलका सबै मनुष्यहरूलाई पनि यो कन्यादानको पुण्यबाट उद्धार गर्छन्। जो प्रजापति विधिद्वारा कन्यादान गर्छन् त्यो दक्ष प्रजापतिको लोक प्राप्त गर्छन्, आफ्नो उद्धार गरेर अपार पुण्य प्राप्त गर्छन् एवं अन्तमा स्वर्गलोक प्राप्त गर्छन्। जो पृथ्वी, गाई, घोडा, हात्ती आदिका साथमा हीन वर्णलाई जसले दान गर्छन् त्यस्ता व्यक्तिहरू नरकमा पर्छन्। यस प्रकार भन्दै जो शुल्क लिएर कन्याको दान गर्छन् त्यस्ता व्यक्तिहरूले पनि घोर नरक देख्नुपर्छ भन्दै दानको सम्बन्धमा, कन्यादानको सम्बन्धमा चर्चा गरेर अब दानको महिमा र प्रत्यक्ष धेनुदान आदिको सम्बन्धमा चर्चा गर्नुहुन्छ र दानको सम्बन्धमा व्याख्या गर्दाखेरि धनको सम्बन्धमा चर्चा गर्नुहुन्छ। त्रिदोषले युक्त धन भन्नुहुन्छ। धनमा तीन प्रकारका दोषहरू हुन्छन् कि धन आफैमा दोषले युक्त छ। धनको अभिलाषा कहिल्यै तृप्त हुँदैन, दोस्रो दोष, र धनको अभिमान तेस्रो दोष। व्यक्तिले धन प्राप्ति अनेक उपायद्वारा गरेको हुन्छ, त्यसकारण त्यो धन आफैमा दोषयुक्त हुन्छ। छल छाम आदि इत्यादि जे जे गरिन्छ त्यो धनका लागि जो गरिन्छ, यसकारण धन आफैमा दोषले युक्त छ। धन आफैमा दोषको भण्डार हो, धनलाई दोष भनेर पनि भनिन्छ र त्यो धन दोष निवारण गर्नका लागि दान पनि गर्ने गरिन्छ। धन आफैमा एउटा दोष भयो, धनको अभिलाषा अर्को ठुलो दोष। धनकै लागि व्यक्ति त्यो अभिलाषा, त्यो अतृप्ति भएर धनबाट तृप्त नभएर धनका लागि व्यक्तिले कस्ता कस्ता निकृष्ट कर्म गर्छ कि धनका लागि व्यक्तिले गर्ने गरेका कर्महरू कति निकृष्ट हुन्छन् भन्ने सम्बन्धमा चर्चा गरेर साध्य छैन। तत्पश्चात धन भए पश्चात धनको अभिमान, धनको अभिमान आफैमा फेरि एउटा दोष हो। दुई चार पैसा हात परे पछाडि मान्छेलाई मान्छे गर्न छोड्छन्, अलि महँगा गाडी चढे पछाडि बाटो हिँड्नेलाई मान्छे देख्न छोड्छन्। भलै ऋण लिएर किन्नु परोस् गाडी, तर बाटो हिँड्नेलाई मान्छे देख्दैन। अब ती त दिव्य विमानमा बसेर चन्द्रलोकतिर जान लागे जस्तो गर्छ, हिँड्नु त त्यही बाटामा छ नि, बुझ्दैनन् त्यो। धन आफैमा दोषले युक्त, धनको लालसा झन् ठुलो दोष र धनको अभिमान त्योभन्दा पनि ठुलो दोष। र धनको सम्बन्ध तीन अङ्कसँग बडो गजबको छ कि धनका तीनटा दोषहरू हुन्छन्, त्यस्तै गरी धनका तीनटै मात्र गति हुन्छन्। भक्त भागवतहरू, धन भोग गर्न सकिन्छ, धन दान दिन सकिन्छ, भोग पनि गरेन दान पनि दिएन भने धन नाश भएर जान्छ। त्यो बाहेक धनबाट गर्न सक्ने के पनि छैन। भोग गर्न सकिन्छ, धनको तीन अङ्कसँग बडो सुमधुर सम्बन्ध छ। धनका त्रिदोषहरू, तीनटा दोषहरू हुन्छन्, धनका तीनटै मात्र गतिहरू हुन्छन् कि धनबाट भोग, दान र अर्को के हुन सक्छ? नाश। अब धन भोग गर्दा पनि तीन वस्तुहरू आवश्यक पर्छ। धन आवश्यक पर्छ, भोग्य वस्तु आवश्यक पर्छ र भोग गर्न लायकको शरीर पनि आवश्यक पर्छ। पहिले त भोग गर्नलाई धन नै चाहियो। मलाई यस्तो चाहियो उस्तो चाहियो मात्र भनेर पनि भएन, त्यो प्राप्य गर्ने हैसियत त चाहियो नि, धन चाहियो। अनि अब भोग्य वस्तु चाहियो कि मसँग टन्न धन छ त्यही भएर मङ्गल ग्रहमा गएर बस्छु भनेर त हुन्न, त्यो प्राप्य नै छैन। मसँग धन टन्न छ त्यही भएर सूर्यलाई किनेर ल्याएर मेरो घरमा सजाउँछु, त्यो भएपछि यो बत्तीको बिल तिर्नु पर्दैन थियो भनेर त हुन्न। भोग्य प्राप्य वस्तु पनि हुनु पर्यो धनबाट।
टन्न धन कमाई अब बा आमाको काखामा बस्छु भनेर पनि हुन्न, बा आमा यहीँ हुनु पर्यो, धनले किनेर ल्याउँछु भनेर भन। धन सँगसँगै अब भोग्य वस्तु पनि चाहियो। मलाई बडो मधुर गुलियो कुरो रसभरी लालमोहन आदि इत्यादि खान मन लाग्छ, त्यही भएर खान्छु भनेर धन पनि छ, ती वस्तु पनि पाइन्छ। अब धन भोग गर्न योग्य शरीर पनि चाहियो। Diabetes, cholesterol, asthma, blood pressure सबैको भण्डार छ शरीर। धन र भोग्य वस्तु भएर के गर्ने? भोग गर्न पाउनु परेन। धन टन्न छ, ड्याममा सुनकै बिस्कुट खाइदिने हो भनेर त हुन्न। भोग गर्न हाम्रै हातमा मात्र छैन, भगवानको कृपाले धन छ, धन सँगसँगै भोग्य सामग्री र धन सँगसँगै भोग्य शरीर पनि भोग गर्नका लागि योग्य शरीर पनि आवश्यक पर्छ। कि यो तिनटै विषयको एकैपटक गठजोड नभइकन धनबाट भोग गर्न सकिन्न। अब भोग पनि त कतिसम्म गर्ने? यदि सबै थोक गठजोड मिल्यो भने पनि कति भोग गर्ने? मलाई खीर बडो मन पर्छ भनेर भोग कति गर्ने त? मन पर्छ भनेर दिन रात डुबेर बस्न त सकिन्न। अहिले खाएपछि अर्को 4 घन्टा 5 घन्टा 6 घन्टा नभई त जति मधुर जति मिठो भए पनि ल्याएर दिएर खान त सकिन्न। तत्पश्चात धनबाट दान गर्न सकिन्छ। त्यसमा पनि तीन विषय मिल्नु आवश्यक छ। धन चाहियो, दानी चाहियो, दाता, र दान लिन योग्य पात्र पनि चाहियो। कुपात्रमा गरेको दानले फल प्रदान गर्न त गर्छ, तर विपरीत फल प्राप्त हुन्छ। यसकारण सुपात्र चाहियो, योग्य पात्र चाहियो। धन भोग गरेर रहेको शेष धन दान गर्नुपर्छ भनेर सुनियो, त्यही भएर धन दान गर्न लागेको भनेर यदि कुपात्रमा धन दान हुन्छ भने त्यसले अधोन्नतिको मार्गतर्फ डोर्याउँछ। त्यही धन हाम्रो दान नै हाम्रो अधोन्नतिको कारक बन्न सक्छ। यसकारण धन दान गर्ने दाता र धन दान प्राप्त गर्ने सुयोग्य पात्र चाहियो। यसै गरी धन भोग पनि भएन, दान पनि भएन, अब धन के हुन्छ? अन्तिम एउटै मात्र गति, धन नाश हुन्छ। धन नाश हुन्छ कस प्रकार हुन्छ? सम्पत्ति श्री सम्पत्ति कमाएर कसका लागि राख्दै? सन्तानका लागि। पुत्र सुपुत्र भयो भने ए बाले धन कमाएर राखिदिएका छन्, आमाले धन कमाएर राखिदिनु भएको छ, यही उडाउने हो, मस्तसँग बस्ने हो, यस्तो विचार गर्दैनन्। सुपुत्र भए के गर्छन् त? सुपुत्रले धन आफै कमाउँछन्, आफ्नो बाटो आफै समाउँछन्। बाले आमाले कमाएर राखिदिनु भएको छ, मेरो जीवन त यही उडाएर व्यतीत भइ नै हाल्छ नि, यस्तो सोच्दैनन्। पुत्र यदि सुपुत्र भएमा के हुन्छ त? पुत्र यदि सुपुत्र भएमा धन आफैले कमाउँछन्, माता पिताले कमाइदिएको भोग गरेर बस्दैनन्। यदि पुत्र कुपुत्र भयो भने जति कमाएर राख्दे पनि जाँड रक्सी खान्छन्, जुवा तास खेल्छन्, वेश्यावृत्ति गर्छन्, दुनियाँ थोक गर्छन्, कुलकै नाममा कलङ्क लगाउँछन्, आफू पनि सिद्धिन्छन्, धन पनि सिद्ध्याउँछन्। नाश हुँदाखेरि धन आफू मात्र नाश हुँदैन, कुल नाश गर्छ, धनीलाई नाश गर्छ। धनका त्रिदोष मात्र छन्, तीनटा दोषहरू। अनि धनका तीन गति छन्, प्रत्येक गतिसँग तीन तीन विषयको गठजोड आवश्यक छ। र यति हुँदाहुँदै पनि बडो आश्चर्य छ, संसारमा जीवन व्यतीत गर्नका लागि, बाँच्नका लागि पनि फेरि धनकै आवश्यकता पर्छ।
त्यसकारण धन सम्बन्धमा चर्चा गर्दै यहाँ भन्नुहुन्छ कि धनको सबैभन्दा उत्तम गति तीन गतिमध्येबाट भोग, दान र नाश मध्येबाट सबैभन्दा उत्तम गति धनको दान हुन सक्छ, किनभने यसले दानीलाई पनि परमार्थको मार्गमा डोर्याउन सक्छ। तर कस्ता स्थानमा दान गर्ने त, कस्ता व्यक्तिहरूलाई दान गर्ने, कस प्रकार दान गर्ने, त्यसको पनि त विधि विधान हुन्छ होला, त्यसको पनि त नियम हुन्छ होला। यस प्रकार दानको महिमा कि मृत्यु उपरान्त धन आदि वैभव व्यक्ति साथ त जाँदैन, तर ब्राह्मण आदिलाई दिएको दान परलोकमा पाथेय बनेर साथमा जान्छन्। हृष्टपुष्ट बलवान शरीर प्राप्त भएर पनि यदि दान आदि कर्म गरेको छैन भने यमदूतको भयबाट कसैले रक्षा गर्न सक्दैन। उपकारविहीन जीवन व्यर्थ छ। यदि जीवनमा मनुष्य योनि प्राप्त भएर यदि उपकार गरिन्न भने जीवन व्यर्थ छ। उपकार गर्दा पनि विशेषतः ध्यान त दिनुपर्छ, जीवन सार्थक गरी करो परोपकार। पहिला त आफ्नो जीवन सार्थक गर्नु पर्यो परोपकार गर्नलाई। जीवन सार्थक कस प्रकार हुन सक्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जीवन सार्थक गर्ने उपाय हरिनाम। दान आदि उपायद्वारा स्वाभाविक भगवानतर्फ भक्ति होस्, वैराग्य प्राप्त होस्। यो संसारबाट संसारमा हामीले त्याग्न नसक्ने, घर परिवार फुट्छन्, दाजुभाइ लड्छन्, पिता पुत्र बीच मुद्दा मामिला चल्छन्, तर धन त्याग्न सक्दैनन्। सबैभन्दा ठुलो आसक्तिको विषय धन हो। धनभन्दा ठुलो आसक्तिको विषय स्त्री पुत्र आदि पनि छैनन् संसारमा। त्यसकारण दान गर्यौं भने वैराग्य प्राप्ति हुन लाग्छ। सबैभन्दा प्रिय, सबैभन्दा आसक्तिको विषय, आसक्तिको वस्तु जति दान गरिन्छ त्यति ज्यादा के हुन्छ त? अनासक्त हुन्छ, वैराग्य हुन लाग्छ, वैराग्य प्राप्ति हुन्छ। र त्यो वैराग्यले भगवानको श्रीचरणतर्फको मार्ग प्रशस्त गर्छ। त्यसकारण वैराग्यका लागि पनि दान नितान्त आवश्यक छ।